एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। एन्टरटेनमेन्ट फटाफटमा आज हामी तपाईहरूलाई बालेन र हर्कको स्ट्याटसको जुवारीदेखि श्रृङ्खला खतिवडालाई 81 मानिसहरूले किन मन पराउन छाडेसम्मका खबरहरू लिएर आएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यतिबेला काठमाडौँ महानगरका प्रमुख बालेन शाहको फेसबुक स्ट्याटस चर्चामा छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईलाई लक्षित गर्दै उनले मङ्गलबार दिउँसो एक फेसबुक स्ट्याटस लेखेका थिए। रोमान्टिक शैलीको उक्त स्ट्याटसमा बालेनले राईप्रति आफ्नो एकहोरो माया रहेको बताएका छन्। राईले आफूलाई जति नै गाली गरे पनि आफूले माया गर्न नछाड्नेसम्म भनेका छन्। उता गायिका रचना रिमालले पनि बालेनको यो स्ट्याटसमा छोटो तर मिठो धारणा राखेकी छिन्। बालेनको स्ट्याटस सेयर गर्दै रचना रिमालले लेखेकी छिन्, जीवनमा माया गर्ने एकजना मान्छे त चाहिन्छ। अविवाहित रचनाको प्रेमबारे बेला बखतमा सामाजिक सञ्जालमा चर्चा भने भइ नै रहन्छ। यद्यपि बालेनको उक्त स्ट्याटसमा रचनाले दिएको टिप्पणी भने चर्चा योग्य नै छ। बालेनले लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यो स्ट्याटसले निकै नै चर्चा पाइरहेको छ। उनका प्रशंसकहरूले व्यापक सेयर गर्दै टिप्पणीसम्म गरिरहेका छन् उक्त स्ट्याटसलाई। त्यसैगरी हरिबहादुरको जुत्ता अमेरिकाको 80 भन्दा बढी सिनेमा घरमा लाग्ने भएको छ। हरिबहादुरको जुत्तालाई अमेरिकामा फिल्मकर्मी उज्जवल पौडेलका छोरा आयन पौडेलले वितरणको जिम्मा लिएका हुन्। उनले चलचित्र एन्टरटेनमेन्ट एलएलसी नामक वितरण कम्पनी चलाइरहेका छन्। असोज 13 गते दसैँको फुलपातीमा नेपाल समेत यो फिल्म प्रदर्शनको तयारीमा रहेको छ। दिपेन्द्र के खनाल निर्देशित फिल्मलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका हुन्। हरिवंश आचार्यको शीर्ष भूमिका रहेको फिल्मले प्रचार प्रसारलाई तीव्र पारिरहेको छ अहिले। त्यसैगरी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले एक अन्तर्वार्तामा भनेकी थिइन्, 81 मलाई मानिसहरूले मन पराउन छाडे, किन यस्तो भयो म आफै बुझ्न सकिरहेको छुइनँ। विशेष गरी सामाजिक सञ्जालमा आफ्नो विभिन्न अभिव्यक्तिका कारण श्रृङ्खलाको खुबै चर्चा हुने गर्दथ्यो। साथै उनको सुन्दरताको पनि खुबै चर्चा हुन्थ्यो। तर आजको दिनमा श्रृङ्खलालाई सामाजिक सञ्जालमा अनफलो गर्ने ट्रेन्ड चलेको छ। उनको इन्स्टाग्रामबाट 1 लाख भन्दा बढी फलोवर्स घटेका छन्। 10 लाख बढी फलोवर्स कमाएकी श्रृङ्खलाको यो समाचार तयार पार्दासम्म 8,99,000 मात्र फलोवर्स छन्। यसको अर्थ उनले 1 लाख भन्दा बढी फलोवर्स गुमाइसकेकी छिन्। सामाजिक सञ्जालमा सुरु भएको नेपो किड्सको प्रत्यक्ष असर उनमा परेको छ। उनका भनाइहरूलाई मानिसहरूले आलोचनाको रूपमा हेर्न थालेका छन्। मिस नेपालको ताज जित्दै गर्दा उनले बोलेको कुरा व्यवहारमा नउतारेको भन्दै चर्को आलोचना भएको हो। यही कारणले श्रृङ्खलाको आलोचना गर्ने र उनको मजाक बनाउनेहरू सामाजिक सञ्जालमा बढेका छन्। जेनजी आन्दोलनका क्रममा उनको घर समेत आगजनी भएको थियो। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला। एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। एन्टरटेनमेन्ट फटाफटमा आज हामी तपाईहरूलाई बालेन र हर्कको स्ट्याटसको जुवारीदेखि श्रृङ्खला खतिवडालाई 81 मानिसहरूले किन मन पराउन छाडेसम्मका खबरहरू लिएर आएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यतिबेला काठमाडौँ महानगरका प्रमुख बालेन शाहको फेसबुक स्ट्याटस चर्चामा छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईलाई लक्षित गर्दै उनले मङ्गलबार दिउँसो एक फेसबुक स्ट्याटस लेखेका थिए। रोमान्टिक शैलीको उक्त स्ट्याटसमा बालेनले राईप्रति आफ्नो एकहोरो माया रहेको बताएका छन्।
राईले आफूलाई जति नै गाली गरे पनि आफूले माया गर्न नछाड्नेसम्म भनेका छन्। उता गायिका रचना रिमालले पनि बालेनको यो स्ट्याटसमा छोटो तर मिठो धारणा राखेकी छिन्। बालेनको स्ट्याटस सेयर गर्दै रचना रिमालले लेखेकी छिन्, जीवनमा माया गर्ने एकजना मान्छे त चाहिन्छ। अविवाहित रचनाको प्रेमबारे बेला बखतमा सामाजिक सञ्जालमा चर्चा भने भइ नै रहन्छ। यद्यपि बालेनको उक्त स्ट्याटसमा रचनाले दिएको टिप्पणी भने चर्चा योग्य नै छ। बालेनले लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यो स्ट्याटसले निकै नै चर्चा पाइरहेको छ। उनका प्रशंसकहरूले व्यापक सेयर गर्दै टिप्पणीसम्म गरिरहेका छन् उक्त स्ट्याटसलाई। त्यसैगरी हरिबहादुरको जुत्ता अमेरिकाको 80 भन्दा बढी सिनेमा घरमा लाग्ने भएको छ। हरिबहादुरको जुत्तालाई अमेरिकामा फिल्मकर्मी उज्जवल पौडेलका छोरा आयन पौडेलले वितरणको जिम्मा लिएका हुन्। उनले चलचित्र एन्टरटेनमेन्ट एलएलसी नामक वितरण कम्पनी चलाइरहेका छन्। असोज 13 गते दसैँको फुलपातीमा नेपाल समेत यो फिल्म प्रदर्शनको तयारीमा रहेको छ। दिपेन्द्र के खनाल निर्देशित फिल्मलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका हुन्। हरिवंश आचार्यको शीर्ष भूमिका रहेको फिल्मले प्रचार प्रसारलाई तीव्र पारिरहेको छ अहिले। त्यसैगरी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले एक अन्तर्वार्तामा भनेकी थिइन्, एक्कासी मलाई मानिसहरूले मन पराउन छाडे, किन यस्तो भयो म आफै बुझ्न सकिरहेको छुइनँ। विशेष गरी सामाजिक सञ्जालमा आफ्नो विभिन्न अभिव्यक्तिका कारण श्रृङ्खलाको खुबै चर्चा हुने गर्दथ्यो। साथै उनको सुन्दरताको पनि खुबै चर्चा हुन्थ्यो। तर आजको दिनमा श्रृङ्खलालाई सामाजिक सञ्जालमा अनफलो गर्ने ट्रेन्ड चलेको छ। उनको इन्स्टाग्रामबाट 1 लाख भन्दा बढी फलोवर्स घटेका छन्। 10 लाख बढी फलोवर्स कमाएकी श्रृङ्खलाको यो समाचार तयार पार्दासम्म 8,99,000 मात्र फलोवर्स छन्। यसको अर्थ उनले 1 लाख भन्दा बढी फलोवर्स गुमाइसकेकी छिन्। सामाजिक सञ्जालमा सुरु भएको नेपो किड्सको प्रत्यक्ष असर उनमा परेको छ। उनका भनाइहरूलाई मानिसहरूले आलोचनाको रूपमा हेर्न थालेका छन्। मिस नेपालको ताज जित्दै गर्दा उनले बोलेको कुरा व्यवहारमा नउतारेको भन्दै चर्को आलोचना भएको हो। यही कारणले श्रृङ्खलाको आलोचना गर्ने र उनको मजाक बनाउनेहरू सामाजिक सञ्जालमा बढेका छन्। जेनजी आन्दोलनका क्रममा उनको घर समेत आगजनी भएको थियो। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला।